आजको दलिलहरू हेर्ने हो भने पनि रवि लामिछानेको पक्षमा एकदमै बलिया प्रमाणहरू पेश गर्नुभएको छ कानुन व्यवसायीहरूले। सम्भवतः 2 दिन जति चाहिँ लाग्न सक्छ।
र आज उत्तमजी आजको इजलासमा त्यहीँ नै हुनुहुन्थ्यो होइन, बहसहरू सुनिरहनु भएको थियो।
हजुर,
के के सुन्नुभयो, कस्तो लाग्यो, के के भयो, अपडेट गराइदिनुहोस्। तपाईँ भर्खरै इजलासको बहस सुनेर आउनु भएको छ।
विशेष गरेर आज रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा उहाँका कानुन व्यवसायीहरूले चाहिँ त बहस गर्नुभएको थियो। जसअनुसार 3 जना कानुन व्यवसायीले बहस गर्नुभयो। विशेष गरेर सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र साङ्गठनिक अपराध, यो तिनवटा विषयलाई चाहिँ जुन हिसाबले चाहिँ प्रतिवादी बनाइएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिवादी बनाइएको छ, त्यसको रक्षात्मक हिसाबले चाहिँ आज कानुन व्यवसायीहरूले चाहिँ त बहस गर्नुभयो। जसअनुसार सहकारी ठगीमा कुनै पनि केवाइसी नभरेको, कुनै पनि संलग्नता नरहेको, सञ्चालक समितिदेखि लिएर ऋण समिति उपसमितिमा पनि कहीँ पनि संलग्न नभएको व्यक्तिलाई सहकारी ठगीको आरोप लगाउनु अथवा चाहिँ मुद्दा चलाउनु भनेको यो गैर कानुनी हिसाबले चाहिँ यो कदम हो र यो कदमलाई चाहिँ उहाँले प्रतिरक्षात्मक हिसाबले चाहिँ बहस गर्नुभयो। जसअनुसार चाहिँ अनि त्यही गरी आज केही कुराहरू अचम्म पनि लाग्दो कुराहरू पनि आयो। जस्तो गरेर हेर्ने हो भने 2011देखि रवि लामिछानेको जुन हिसाबले सम्पत्ति शुद्धिकरणको लागि भनेर जुन डिटेल्सहरू चाहिँ त मागिएको छ, उहाँ चाहिँ 2021मा चाहिँ उहाँ टेलिभिजनमा चाहिँ इन हुनु गोर्खा मिडियामा, तर 2011को विषयलाई लिएर राज्यले प्रतिशोधात्मक हिसाबले चाहिँ जुन हिसाबले उहाँको चाहिँ सम्पत्तिको सबै डिटेल मागेको छ, यो भनेको एकदमै गैर कानुनी र राज्यले जुन हिसाबले चाहिँ प्रतिशोधात्मक उहाँमाथि चाहिँ ठुलो प्रतिशोध साधेको भनेर चाहिँ आम एउटा पब्लिकले पनि बुझ्ने विषय। आज इजलासमा यस्ता कुराहरू गर्नु पर्दाखेरि कानुन व्यवसायीहरूलाई पनि अचम्म लागिरहेको होला कि, किन भन्दाखेरि 2021मा उहाँको गोर्खा मिडिया नेटवर्कबाट चाहिँ उहाँ संलग्न रहनु, 2011देखिको चाहिँ राज्यले चाहिँ त सम्पत्ति खोज्नु, हेर्नुहोस् है यो कतिसम्मको कानुनी र गैर कानुनी हो, यो यहाँहरूले नै मूल्याङ्कन गर्ने विषय हो, आम दर्शकहरूले नै मूल्याङ्कन गर्ने विषय हो। त्यो कारणले गर्दाखेरि आज तिनटै विषयलाई हेर्दाखेरि रक्षात्मक हिसाबले कानुनी वकालत गर्दाखेरि रवि लामिछानेको तर्फबाट वकालत गर्नुभएका कानुन व्यवसायीहरूले एकदमै पोइन्ट वाइज एकदमै दरिलो दलिलहरू पेश गर्नुभएको थियो। जसअनुसार चाहिँ भोलि पनि अब के कानुन व्यवसायीहरूले चाहिँ आफ्नो तर्कहरू र त्यसै गरी चाहिँ कानुनी धाराहरू दफाहरूलाई चाहिँ पल्टाएर होइन त्योसँग संलग्न रहेर सम्बन्धित रहेर चाहिँ प्रतिरक्षा गर्नुहुनेछ र सम्भवतः पर्सिसम्ममा चाहिँ यो बहसको कार्यक्रम चाहिँ सकिनेछ। रवि लामिछानेको तर्फबाटको बहसको प्रक्रिया सकिनेछ। त्यो पछाडि सरकारी वकिलको तर्फबाट र सरकारको तर्फबाट चाहिँ त्यसलाई फेरि डिफेन्ड गर्ने गरेर फेरि एकचोटि चाहिँ बहस हुनेछ र त्यो पछाडि मात्रै चाहिँ त के हो भन्ने विषयमा चाहिँ न्यायाधीशले चाहिँ त आदेश दिनुहुनेछ।
भनेपछि समग्रमा हेर्दाखेरि आज जसरी रवि लामिछानेका पक्षका अधिवक्ता वरिष्ठ अधिवक्ता सुशील पन्त या पूर्व महान्यायाधिवक्ता वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले जसरी जुन किसिमको चाहिँ बहस आज गर्नुभयो, तपाईँले पनि सुन्नुभयो, त्यो सुन्दाखेरि चाहिँ एक किसिमले राज्यले चाहिँ प्रतिशोधै साधेको, प्रमाणहरू पनि दह्रो खरो नभेटिएको, कानुनका केही प्रावधानहरूलाई पनि उल्लङ्घन गरेको भन्ने त्यही लाइनमै बहस भएर तपाईँले पनि लगभग त्यही सुनेको भन्ने कुरा नै गर्नुभयो।
जस्तो हाँसो लाग्दो कुरा त तपाईँहरूलाई म भनिदिइहाल्छु है, केही दिन अगाडि चाहिँ त्यही त नि, जस्तो कि तपाईँलाई हाँसो लाग्दो कुरा के भन्दाखेरि अस्ति मात्रै चाहिँ त सरकारवादी वकिलहरूले जुन बहस गर्नुभयो, जुन चेक र सिग्नेचरलाई टेकेर बहस गर्नुभयो, त्यसको बेलुका फेरि चाहिँ फरेन्सिक ल्याबले के भन्छ, त्यो चेकको सिग्नेचर चाहिँ फेक हो भन्छ, हो नक्कली हो भन्छ हो।
11देखिको कुरा गर्नुभयो नि त तपाईँले,
उहाँले कुन के अरे चेकलाई हेरेर बहस गर्नुभएको रहेछ त नि, सरकारवादी वकिलहरूले कसरी बहस गर्नुहुँदो रहेछ, यो एकदमै महत्त्वपूर्ण कुरा के। जस्तो कि बहस गर्नलाई त तथ्य र प्रमाण चाहिने होला, त्यो तथ्य र प्रमाणमा पहिला बहस गर्नुभयो, त्यो पछाडि त्यो तथ्य र प्रमाण नै चाहिँ यो नक्कली हो भनेर चाहिँ फेरि फरेन्सिक ल्याबले भन्छ प्रहरीको, अनि सरकारवादी वकिलहरू होइन हामी ठुलो मुद्दामा चाहिँ त एकदम ठुलो काम गरेका छौँ, हामीले ठुलो एउटा चाहिँ हुन्छ नि इतिहास रच्न खोज्दैछौँ भने जसरी चाहिँ उहाँहरू चाहिँ हुन्छ नि अगाडि बढ्नुहुन्छ। अचम्म लाग्दो कुरा त यो पनि होला नि त होइन र, किनकि पहिला चाहिँ प्रमाण पेश गर्नुपर्ने होला, प्रमाणलाई पहिला स्टडी गर्नुपर्ने होला, यदि त्यो प्रमाण चाहिँ त सत्य र तथ्य भए त्यसमा बहस गर्ने होला, सत्य नक्कली प्रमाणमा बहस गरिराख्नु भएको छ सरकारवादी वकिलहरू।
सत्य भयो भने
अब यहाँ
भनेको पहिला थुनियो, अनिखेर अनुसन्धान भनेर थुनियो, अनि प्रमाणहरू चाहिँ पछि टेस्ट हुन थाल्यो।
पछि टेस्ट हुन थाल्यो भनेको त हो।
भनेको पहिला प्रमाण पुष्टि गरेर तथ्य लिएर चाहिँ ए बदमास गरेर छौ भनेर ल्याउनु भन्दा पनि पहिला चाहिँ कागजपत्र के के हो घराघुरुक ल्याए, त्यसपछि पक्रेर थुनिहाले, अब पछि चाहिँ बहसको क्रममा प्रमाण नक्कली हुँदै आयो।
अब प्रमाण नक्कली हुँदै गए। अब मानौँ अब यति बेला राज्यले रवि लामिछानेलाई कम्पेन्सेसन के दिन्छ?
यदि रवि लामिछानेमाथि अन्याय भएको हो भने राज्यले त त्यसको क्षतिपूर्ति दिनुपर्छ नि, पर्दैन?
तर यो कुरा त अदालतले हेरिरहेको होला नि त।
होइन, अदालत हेर्ने कुरा छँदैछ, तर राज्य नै निर्मम तरिकाले लागिरहेको अवस्थामा भोलि अदालतले दिने कुरा त हामी त माग त गर्नु पायौँ नि त, पाएनौँ र? हामीले कम्पेन्सेसन माग त गर्नु पायौँ नि त। अदालतले भोलि चाहिँ त न्यायिक प्रक्रियामा जाँदाखेरि त्यसको टुङ्गो लगाउला, तर यसो हेर्दाखेरि तपाईँहरू पनि एकचोटि उ गर्नुहोस् न, होइन? त्यो कारणले गर्दाखेरि रवि लामिछानेमाथि लगाइएका यी मुद्दाहरू अनावश्यक मुद्दाहरू हुन्। राज्यले प्रतिशोध साधेर अस्ति तपाईँले देखिसक्नुभयो नि त, दिनेश त्रिपाठी कि के एकजना वकिलले पनि होइन बहसमा वरिष्ठ अधिवक्ताले उहाँले पनि जिकिर गर्नुभयो, रवि लामिछाने बाहिर निस्कियो भने सत्ता समीकरण फेरबदल हुन्छ।
वरिष्ठ अधिवक्ता।
त्यसैले गर्दाखेरि अब यस्ता खाले दलिल, यस्ता खाले तर्कहरू पेश गरेर सरकारवादी वकिलहरूले चाहिँ त वकालत गर्दैछन् भने यो मुद्दाको सुरुवात र अन्त्य कहाँ हुन्छ भन्ने कुराको कसैले पनि टुङ्गो लगाउन सक्दैन। त्यो कारणले गर्दा केही दिन हेरौँ, अब 2-3 दिन हेरौँ, होइन? त्यो पछाडि सत्य तथ्य सम्मानित अदालतले चाहिँ रवि लामिछानेमाथि जुन हिसाबको राज्यले प्रतिशोध साधेको छ यसको विरुद्धमा र रवि लामिछानेको पक्षमा फैसला आउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यद्यपि अहिले चाहिँ विचाराधीन मुद्दा, अदालतमा भएको मुद्दालाई चाहिँ यो विषयहरूलाई चाहिँ बिचोल्ने चाहिँ प्रयास चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र आजको दलिलहरू हेर्ने हो भने पनि रवि लामिछानेको पक्षमा एकदमै बलिया प्रमाणहरू पेश गर्नुभएको छ कानुन व्यवसायीहरूले। सम्भवतः 2 दिन जति चाहिँ लाग्न सक्छ।
हस्, धन्यवाद छ।
आधा नि जे खाने बेला भयो नि अब त। रवि लामिछानेलाई निकालिएको छ।